कतिको एक्साइटेड हुनुहुन्छ? म त एकदमै एक्साइटेड छु। रारा जान पाउनु नै सौभाग्यको कुरा हो, होइन? राराले पर्खिरहेको छ हामी सबैलाई। तपाईँहरू पनि रारा आउने निम्तो दिन्छु म पनि। यो गर्मीमा रुखहरूले नै साह्रै शीतलता प्रदान गर्छ हौ।
दिदीको घर लमाईदेखि आज म कोलपुर हुँदै सुर्खेतसम्म जाँदैछु। रारा यात्राको यो पाठ निकै अद्भुत भयो। बाँके राष्ट्रिय निकुञ्ज हुँदै कोलपुर चोकसम्म पुगेपछि ट्रकले मलाई छोडिदियो। त्यसपछि म यो दाईको कारमा लिफ्ट मागेर सुर्खेतसम्म पुग्दैछु। यो यात्रा निकै अद्भुत छ। कोलपुरको गर्मीले वाक्क भएको म सुर्खेतको बाटो लागेपछि यी हरिया पहाडहरूसँगै आएका कुहिरोहरूको मनमोहक दृश्यले र शीतलताले हामीलाई निकै शान्ति बनाउँछ। यो यात्रा अद्भुत छ।
ल, म चाहिँ सुर्खेतमा छु। यो मन्दिरको नाम चाहिँ सर? शिव मन्दिर। यो पनि एकदमै धेरै पुरानो मन्दिर हो। अनि यहाँ आउनको लागि मलाई सरले, सो thank you sir, धेरै धेरै धन्यवाद छ। तपाईँ प्युठान घुम्न आउनु होला, प्युठान स्वर्गद्वारी घुम्ने तपाईँलाई निम्तो छ है त, मिल्यो भने आउनु होला। बाँकी चाहिँ हस् सर, हस् हस्।
भोलि बिहान काँक्री बिहारको टुर छ तपाईँको नि, ठिकै छ, मर्निङ टाइममा भेटौँ न।
हुन्छ मेरो सर, हस्, thank you. ल ल, अब बास चाहिँ यहाँ हुन्छ मेरो। यो चाहिँ हाम्रो दिदीको घर यहाँ। ल बिहान म त गएँ है, अब यहाँबाट निस्केँ। जानुपर्ने अब यहाँबाट घोराइ जान्छु, त्यहाँबाट अन्त अन्त अरू ठाउँहरू जाँदैछु। ल यहाँ हेर्नु, यहाँ हाम्रो नानीहरू स्कुल जान रेडी हुनुभयो। कहाँ हो?
स्कुल भनेको के?
ल राम्ररी बस्नु है। ल
बाई बाई।
यहाँबाट चाहिँ म निस्केँ। देउखुरीमा चाहिँ गर्मी छ, दाङमा चाहिँ म दिदीको घरमा 2 दिन चाहिँ बसेँ। यहाँ रोपाइ पनि थियो। बाँकी अब यहाँबाट म घोराइ जाँदैछु, घोराइको लागि। सो ए केटा हो, स्कुल हिँडेको? कहाँ कुन स्कुल हो तिमीहरूको? फल्कापुर। कहाँ छ फल्कापुर? तपाईँहरूको चाहिँ कुन स्कुल अनि? फल्कापुरै हो। कहाँ छ फल्कापुर? आइसक्यो? ए यहाँ चाहिँ मेरो बहिनीहरू भेटेको छ। यहाँ हो, यहाँ हो ल। यहाँ चाहिँ मेरो बहिनीहरू पारे आइरहेछ ल। यो स्कुल रहेछ। त्यो के छ अनि? ओहो नि हेत्तेरिका। यो चाहिँ हाम्रो गाउँको बहिनी। अनि यहाँ पढ्ने। कति क्लासमा तपाईँ यहाँ? आठमा हो। तपाईँ चाहिँ? तपाईँ आठमा? वाउ, म त यहाँबाट रारा जान लागेको।
हिँड्दै?
होइन नि, यहाँ हाम्रो जग्गा थियो कि, त्यो जग्गा हेरेर त्यहाँबाट चाहिँ गाडी चढ्ने भनेर।
भावनाले भेट्नु न।
भावना कहाँ छ?
ल।
अँ, ल अहिले सुशील लाइभ सर्च गरेर हेर्नु ल। Bye bye. ल है त। हेलो, के छ हो खबर? वाउ। ल आऊ। हेलो, के छ? सुशील लाइभ हेर्नु ल। ल तराईमा चाहिँ एकदमै गर्मीले पोलिहाल्छ क्या। यहाँ त गर्मी उधुम छ हो, के गर्नु। अब म चाहिँ झन्डा राख्दैछु यहाँ। अब चाहिँ मैले झन्डा लगाइसकेको छु। यो झन्डा लगाइसकेपछि त धेरै कुरा भइहाल्छ। अब म चाहिँ ट्रक रोक्दैछु यार। ट्रकले चाहिँ के भन्छ यार। ओ गुरु, उता जाने यार। त्यो चाहिँ यहीँ नजिकै रहेछ कि। सो अब टाढा जानेलाई चाहिँ म रोक्छु फेरि।
अब गर्मी पनि उधुम छ होइन, धेरै हिँड्न पनि सकिँदैन। ऊ पारि ट्रक आइरहेछ होइन। र गुरु यहाँ उता जाने, उता ल यार, ल thank you. हजुर यो खोल्नु त हान्न। ल धन्यवाद। यहाँबाट म एमा जाँदैछु अब। ल धन्यवाद है गुरुजी यार।
हुन्छ हुन्छ,
ओहो
लाग्यो है।
लाग्यो होला गुरु। कहाँ पुग्यो तपाईँ?
म नेपालगञ्ज पुग्ने।
ओहो वाह यार,
कहाँसम्म?
म त तपाईँको रारा र उहाँ जान खोजेको होइन।
हजुर,
यहाँ अब रुकुमकोट पनि एकदमै त्यहाँबाट रारा जाने ठाउँ।
रारा रुकुमबाट त जान्छ होला, म त उता गएको छैन, उता माथितिर।
ओहो
हामी नेपालगञ्जतिर धनगढीतिर हिँडिरहेको अहिले।
ए अब म चाहिँ अस्ति झापाबाट यहाँ आएको थिएँ, बाँकी चाहिँ एक दिन यतातिर घुमेँ हो। अब यहाँबाट राराको लागि यो ट्रक चाहिँ नेपालगञ्जसम्म नै जान्छ होइन। अब हेरौँ म चाहिँ अब कहाँसम्म पुग्छु। सकेसम्म त रुकुम उतैबाट फर्किनुपर्छ जस्तो लागिरहेछ। बाँकी यात्रा त अद्भुत छ, गर्मी छ है गुरु यहाँ।
हजुर, गर्मी धेरै छ, उता पुरा भन्दा त पश्चिममा धेरै गर्मी छ।
हो त यार। यो चाहिँ लमाई बजार हो, यो ठुलै छ बजार थियो। म चाहिँ अब लमाईदेखि थोरै अगाडि आइपुगेँ यहाँबाट रारा जानको लागि। सो यहाँ चाहिँ ट्रक ड्राइभरहरूको खाना खाने अड्डा हो यो चाहिँ। ल हेर, ट्रकहरू त्यहाँ रोकेर थुप्रै छ। यहाँ चाहिँ खाना खाने ठाउँ चाहिँ यस्तो छ।
मान्छेलाई ड्याक पारिदिन्छ है त्यो बनाउनेले।
यो चट्टाइ पो रहेछ हौ। यो खासमा यसरी सुत्नको लागि पनि प्रयोग गर्छ जस्तो लाग्यो मलाई। कता कता मैले देखेको थिएँ। आनन्द खटिया होइन, आनन्दै हुँदो रहेछ नि यो मानिस
यसमा त जिउ दुख्दैन कि यसमा सुत्नु पायो भने त।
यसमा। ल
दिनभरिको थकान त त्यसैमा त।
यो त आनन्द पो हुँदो रहेछ त। आहा, हावा चलेन कि फेरि, सिरानी छ नि त है। ल
हावा आउँदैछ।
यहाँ चाहिँ अब यो भनेको चाहिँ ट्रकको अड्डा हो होइन, ट्रकहरूको ट्रक ड्राइभरहरू प्रायः जसो खाना खाने ठाउँ चाहिँ यो हो। यतातिर आएको एउटा जहाँसम्म लाग्छ। यहाँ चाहिँ अब हामी खाना खाएर अब नेपालगञ्ज यात्रामा छौँ। यात्रा रमाइलो छ अहिले, अलिकति गर्मी चाहिँ बेसी नै छ, गर्मी हुने समय पनि हो, अब भइहाल्ने कुरो भयो। बाँकी यात्रा चाहिँ एकदमै मिठो छ है। अब पहिले चाहिँ म यहाँबाट सिधै रारा जान्छु भन्ने चाहिँ अब दोमन भइरहेको थियो। रुकुम गएर त्यहाँको तक गाउँ घुमेर मगर बस्ती घुमेर जाउँ जस्तो लाग्थ्यो, तर त्यहाँबाट बाटो चाहिँ छ कि छैन जस्तो पनि लाग्यो। अनि यहाँबाट अब रारा हुँदै फर्केर आउँदा चाहिँ म रुकुम जान्छु। अब शीतल शीतल छ अहिले त, किन हो गर्मी अलिकति जङ्गल भएर पनि होला। तर जति अब हामी उता जान्छौँ नेपालगञ्ज साइड उति नै गर्मी चाहिँ हुँदै जान्छ फेरि। कति हिँड्नुहुन्छ तपाईँ? धेरै जसो यो बाटोमा हिँडिरहनुहुन्छ?
हामी त आइरहेको हुन्छ।
आइरहन्छ है।
हामी त पूर्वबाट इटहरीबाट यता नेपालगञ्ज।
के लिएको भन्नुभयो तपाईँले?
बिना पत्ता, प्लाइबोर्ड घर बनाउँछ नि।
अच्छा, पलाइहरू लिएर आउनुभयो?
प्लाइ बनाउनको लागि त्यो पत्ता हुन्छ कि काठको, त्यसलाई पातलो बनाएको हुन्छ।
चिल्लो।
त्यो।
ए, यो इन्डियाबाट आउँछ होला त्यहाँ कि त्यहीँ बन्छ?
इन्डियाबाट आउँछ, अर्कै आउँछ त्यो। इन्डियाबाट चाहिँ तपाईँको त्यो हाम्रो प्लाईहरूमा माथिबाट टाँसेको हुन्छ नि, त्यो चाहिँ इन्डियाबाट आउँछ। त्यो भित्र राखेर चाहिँ हाम्रो नेपालकै हो यो। यो अस्ति तपाईँहरू उहाँ जानुभयो नि के अरे।
उही पाँचथरतिर त्यतैबाट आउँछ हो।
हो। त्यताबाट आउँछ।
अब चाहिँ बाँके राष्ट्रिय निकुञ्ज प्रवेश भयो। जङ्गल एकदमै धेरै ठुलो छ। यहाँ अब आर्मीहरू हिँडिरहेछन् होइन, सुरक्षाको लागि होला पक्कै पनि। अनि यहाँ चाहिँ बाघ पनि पाइन्छ। सो अब यहाँ चाहिँ एकदमै सुरक्षाका साथ हिँड्नुपर्छ। बिचबिचमा जनावरहरू पनि आउँछन्, सो गाडी चलाउँदा ध्यान दिएर चलाउनु पर्छ।
यति धेरै धेरै कुदेर आयो भने के अरे,
के बिराउ गरेर त्यो उडेको हो कि?
जीवजन्तुहरू आयो के हाने हाने भयो।
अहिले चाहिँ हामी राष्ट्रिय निकुञ्जमै छौँ। यहाँबाट कोलपुर चाहिँ 33 किलोमिटर मात्र छ। यहाँ राष्ट्रिय निकुञ्जभरि चाहिँ टाइम गार्ड छ, हरेक गाडीहरू टाइममै पुग्नुपर्छ। सो हामी पनि त्यही अनुसार हिँडिरहेका छौँ। यो चाहिँ राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज त अब बाघहरूको मेन ठाउँ नै हो। अहिले त जङ्गल आएर होला शीतल पनि भइरहेछ फेरि। अघिसम्म त पुरै कपडै छोडाउने गरायो नि गर्मी। यो निकुञ्ज पनि एकदमै ठुलो रहेछ नि, निकुञ्ज पनि ठुलो रहेछ नि त। हजुर, यो क्षेत्रफल के दाङबाट बाँके सुरु भएपछि यो सुरु भएको हो। अब वहीँ परै चिसापानीसम्म नै। यो क्षेत्रमा चाहिँ हात्तीहरू ओभरलोड गर्दो रहेछ। यहाँ बोर्डहरूमा चाहिँ लेखेको छ। अब त्यस्तो झरेर हेर्ने कुरा पनि भएन होइन। जनावरहरू चाहिँ केही देखेको चाहिँ छैन मैले, तर मात्रै देखिरहेको छ। यहाँ चाहिँ चराइहरू पाउने ठाउँ, यहाँ हात्तीको रस्ताले ठाउँ भनेर लेखेको कुरा देखेको छ। साह्रै सुन्दर यहाँ। यो क्षेत्र चाहिँ बाँके राष्ट्रिय निकुञ्जको मेन ठाउँ हो। यता घरहरू पनि छ थोरै। अब यहाँबाट उता पनि झन् ठुलो जङ्गल आउँदैछ। आयो गुरु, यहाँ यस्तो अचम्म छ कि 2 मिनट अगाडिसम्म पानी नै थिएन, 2 मिनटभरि पानी पऱ्यो, फेरि यता पानी नै छैन। ल अब पानी बन्द भइसक्यो सबै। यो चाहिँ ढकेरी, जहाँ कोलपुरभन्दा 10-12 किलोमिटर यता हो। यहाँ चाहिँ अब चिया खाने, यहाँ पनि फेरि ट्रकहरूको जक्सन हो यहाँ। ल हेर्नु अगाडि दुईवटा ट्रक यहाँ छ। अब यहाँ चिया खाएर हामी फेरि निस्किन्छौँ। तपाईँको नाम चाहिँ के भन्नु न, हामी यत्रो बेर सँगै हिँड्यौँ।
मेरो नाम दिपक।
दिपक हो।
घर चाहिँ यता बारा साइड हो उहाँको।
बारा जिल्ला पिलुवा।
अनि दाङबाट म चाहिँ नेपालगञ्जसम्म उहाँसँगै आएँ। यता हाम्रो दाइ पनि हुन्छ। हेलो दाइ, के छ खबर? आराम हुनुहुन्छ?
आरामै।
दाइको घर चाहिँ कहाँ रे?
मेरो चन्द्रनिगापुर, रौतहट जिल्ला,
रौतहट अनि भिटेनको जिल्ला
भिटेनको जिल्ला। भिटेन र मेरो सँगसँगै हो, वल्लो घर पल्लो घर हो।
हो। ए ल हो र, ल यार भिटेन चाहिँ कता हुनुहुन्छ? दाइलाई चिनजान छ कि तपाईँको? ल दाइको नाम चाहिँ भिटेनको जिल्लाको वरिपरिको साथीहरूले कमेन्ट गर्नु ल, देख्नु भएको छ कि छैन। अनि हामी चाहिँ सँगै यात्रा गरेर आएका छौँ। दुईवटा ट्रक दुईजनाले चलाइरहनु भएको छ। अनि म चाहिँ सँगै सँगै यात्रामा छु। सो यात्रा एकदमै रमाइलो भइरहेछ। यो चाहिँ कोहलपुर, यहाँ चाहिँ भर्खरै कोहलपुर आइपुग्यो। अब यहाँबाट नेपालगञ्ज जान 16 किलोमिटर मात्र बाँकी छ। महेन्द्रनगर 197, त्यसै गरी सुर्खेत चाहिँ 86 किलोमिटर। कोहलपुरमा चाहिँ म झरेँ। सो thank you गुरुलाई धेरै धेरै धन्यवाद छ। अब बाँकी यात्रा यहाँबाट हुन्छ। यो चाहिँ कोहलपुरको चोकमा म जाँदैछु। यात्रा निकै रमाइलो भइरहेछ। अब यहाँबाट चाहिँ म पुरै कुराहरू बुझ्छु, रारा जाने कताबाट हो भन्ने कुरा मलाई धेरै कुराहरू थाहा छैन। नेटमा त हेरेको थिएँ मैले, तर सबै कुरा बिर्सेँ। अब यहाँ मेन चोकमा गएपछि त्यहाँबाट चाहिँ अरू कुराहरू बुझौँला। यहाँ त बाँदरहरू धेरै हुँदो रहेछ हौ। यो चाहिँ कोहलपुर चोक। ल यो चाहिँ कोहलपुर चोक हो। सो म यहाँ आइपुगेको छु। यहाँबाट यता देब्रे साइड चाहिँ नेपालगञ्ज हो होइन, दाहिने साइड चाहिँ सुर्खेत, सिधा गयो भने चाहिँ तपाईँको चिसापानी। सो ट्रक ड्राइभरहरू चाहिँ एकदमै मेरा साथीहरू हुन् होइन। म ठ्याक्कै चोकमा आइपुगेँ भर्खरै। यहाँ गर्मी त गर्मी नै छ। अब यो नेपालगञ्ज साइड हो, नेपालकै गर्मी हुने ठाउँ। अब चाहिँ आज यहाँबाट यात्रा कता गर्ने भन्ने मैले सोचिरहेको छु। ठ्याक्कै 3 बज्यो। अब यहाँबाट धेरै धेरै टाढा टाढा यात्रा गर्ने टाइम पनि छैन होइन। अझै 3 घन्टा त छ, 6 बजेसम्म चाहिँ। सो अब यात्रा कता हुन्छ त्यो चाहिँ एकैछिनमा थाहा हुन्छ। बाँकी एरिया चाहिँ एकदमै राम्रो छ। यो चोक हो। अब धेरै भित्र ठाउँहरू घुम्न चाहिँ म पछि घुम्नु पर्ला होइन, अहिले म सिधै उताको लागि जान्छु। त्यो भाइ त डरले पो भागो त यार। केटा हो, के छ खबर?
ठिकै छ।
रमाइलो छ नि? घर चाहिँ कहाँतिर हो?
रमाइलो छ। मेरो घर गोर्खा स्कुलनिर।
गोर्खा स्कुल लिएर हो?
मेरो घर जाजरकोट।
जाजरकोट हो। तपाईँको चाहिँ कता हो घर?
मेरो ताप्लेजुङ हो, ताप्लेजुङ।
ताप्लेजुङ हो र? होइन होला।
हो उतै हो।
ताप्लेजुङ कुन ठाउँ?
मेरो त्यहाँबाट पनि माथि लेक साइड पुग्नुपर्छ।
त्यही त कुन ठाउँ?
मेरो ढेसाउ गाविस वडा नम्बर 4।
यहाँ चाहिँ कहाँ आउनु भएको त?
म एउटा ल्याएर काम लगाइदिन्छु भन्यो, ल्यायो राख्यो, अनि बिखर्चीमा बनाइदियो। अब उता काठमाडौँ जानु पाएन।
कहिले आउनु भएको?
माको हिजो राति ल्याएर बिखर्चीमा बनाएर त्यो भाग्यो, काम लाउने मान्छे भाग्यो।
तेरो घर जानु।
बर्बाद भयो त यार। अनि अब कहाँ जान्छ तपाईँ?
भाडा छैन, के गर्ने अब, यसो कसैले काम लाउँदैन। काम गर्नु पायो भने काम गर्थेँ, बस्थेँ, खान्थेँ।
सुशील च्यानलको नाम सुशील के अरे?
लागिहाल्छ होला नि, किन नलाग्नु मान्छेले। सुशील लाइफ। ल यो दाइको समस्या चाहिँ साह्रै रहेछ बिचरा। अब के गर्नु, अब मसँग पैसा भए दिन हुन्थ्यो, म आफै जिरो पैसामा अब हिँडेको छु।
कति भाइ अङ्कल हेर्नु न।
ठिक छ, तपाईँ कोहीसँग मागेर काठमाडौँ जानु न अनि। उतना ताप्लेजुङको मान्छे नि यहाँ आएर, ताप्लेजुङ त म गएर आएको नि त अस्ति, अनि पाथिभरा पुगेर आएको।
हाम्रो गाउँ त राम्रो छ नि, हाम्रो के गर्ने।
कहाँ बस्नु भएको त आज राति?
अस्ति भिडियो नि हेर्थेँ बस पार्कमा, के अरे त्यो दाङ जाने मान्छे भाडा नपुगेर रोएर त्यहाँ बसेको बस पार्कमा।
यसरी यही मन्दिरमा सुत्यो उठ्यो, कोहीले भात दिन्छ कि भन्ने अब माग्यो दिएन कसैले, कसैले गाली गर्यो, के गर्नु त।
के भन्ने? के अरे त्यो दाङ जान लाग्थ्यो, के अरे पैसा
हो र? तपाईँ हिजो आउनु भएको पक्का हो?
हिजो पक्कै आएको हो, हिजो राति आइपुग्यो।
नभएर त्यहाँ बस पार्कमा रोएरै बसेको।
पुलिसलाई खबर गर्नु भएन?
पुलिसले उद्धारै गर्दैन, के गर्ने त।
यो पुलिसले चाहिँ सुन्दिनँ यार, पीडा छ तर हो भने साह्रै गाह्रो काम छ। ल अब म पनि यहाँबाट निस्किन्छु है साथीहरू। ल केटा बाई बाई।
बाई।
ल ल बाई By.
Bye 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 bye.
ल पानी परेर हेर्नु त, पानी परेर चाहिँ अलिकति त्यस्तै त्यस्तै भइरहेछ हौ साथीहरू यार। पानी नपरेको भए रमाइलो हुने हो।
गर्मीको कारणले पानी पर्नु नि ठिक छ, तर आज सुर्खेतसम्म पुगे चाहिँ राम्रै हुन्थ्यो। अब यहाँबाट सुर्खेत जानुपर्ने हो, सुर्खेत टाढा छ होइन। अब हेरौँ, पानी नआए चाहिँ फेरि रमाइलो हुन्थ्यो। ट्रकहरू आउला, केही न केही त आइहाल्छ नि। सो यात्रा त भरपुर मजा छ। कोलपुरदेखि तपाईँहरू सुदूरपश्चिम जानु पर्यो भने सिधा यताको बाटो जानुपर्छ। बाँकी सुर्खेततिर जानलाई मुगु दैलेख जाने चाहिँ यहाँबाट माथिको बाटो हो। अब झन्डै 70-80 किलोमिटर छ क्या हो यहाँबाट माथि, 3 घन्टा जति लाग्छ अरे। अब यता चाहिँ प्राइभेट गाडीहरू चाहिँ मैले देखिरहेको छैन होइन। बाँकी यसो गाडी आयो भने त म रोक्छु। कोलपुरदेखि सुर्खेत जाने चाहिँ ट्रकहरू यस्तो प्राइभेट गाडीहरू पनि आएको छैन कि। अब कारहरू आयो भने कारमा जाने हो है। गाह्रो चाहिँ गाह्रो छ यार, गाडी नै आउँदैन खै। म त यहाँ अटोमा पो बसेँ हो। यात्रा कठिनाइपूर्ण पनि छ है, फेरि तपाईँको कठिनाइ चाहिँ एकदमै कठिनाइपूर्ण नै छ। अब गाडी आयो भने रोकौँ भनेको, अब खै गाडी नै हिँडेको छैन यो बाटोमा यार। अब यहाँ ट्रक आइरहेको छ, ट्रकमा मान्छे छ फेरि, अब खचाप पऱ्यो भने अब कहाँ जाने गुरु? टाढै जाने हो फेरि। के छ केटा हो? आराम?
ब्लगर है।
अँ यार, कहाँ हिँडेको?
चैनल का नाम क्या है?
सुशील लाइफ हेर न, हिन्दी बोलाएको छ ल। पारे कार चाहिँ रोकिरहेको छ बुढाले ल। अब मैले खासमा अर्कैलाई भनेर रोकेको, यो दाइले चाहिँ रोकिदिरहेको यार। Thank you, thank you यार दाइ।
कहाँसम्म हो?
म त रारा हिँडेको दाइ, खासमा जहाँसम्म छोडिदिए नि हुन्छ तपाईँ। Thank you.
त्यहाँ पनि।
ए कोलपुर बर्दिया। ल thank you दाइ।
Welcome.
ल यहाँ चाहिँ यो चाहिँ ठ्याक्क कोलपुरदेखि थोरै अगाडि चिसापानी आइपुगेको छु म। यहाँ चाहिँ दाइसँगै साथमा जाने कुरो भयो। यात्रा यस्तै हो, एकदमै अनएक्सपेक्टेड मिठो मिठो हुन्छ। गर्मी थियो अघिसम्म, अहिले त अब जाडो भइसक्यो त दाइ।
पानी पऱ्यो।
पानी परेर अनि अब फेरि पहाड सुरु भयो क्या भित्रभित्र। हो थोरै थोरै। ल यहाँ चाहिँ यहाँबाट चाहिँ भित्र खासै खिच्न पाइँदैन। राष्ट्रिय निकुञ्ज यहाँ चाहिँ प्रत्येक गाडी इन्ट्री गर्नु पऱ्यो, टाइम कार्ड जस्तो हो क्या अब।
टाइमिङ कार्ड त दिन्न यहाँ, अन्त टाइमिङ कार्ड हुन्छ, तर यहाँ इन्ट्री पनि अनिवार्य गर्नु।
ए तर इन्ट्री चाहिँ गर्नु पऱ्यो। अनिवार्य, अब आर्मीको शासन फेरि कडा हुन्छ। धन्यवाद, यता दिदी बहिनीलाई पनि धन्यवाद छ है त। ल
हजुरको यात्रा शुभ रहोस् है।
ए हवस् त। यो खोल्ने चाहिँ हामी कसरी खोल्ने?
माथिबाट त्यहाँबाट।
ए यहाँबाट। म त ठ्याक्कै भर्खर त्यो गाडीबाट ओर्लिँदा बित्तिकै फेरि यहाँ दाइसँग ट्रकमा हिँडेँ है त। यात्रा एकदमै रमाइलो भइरहेछ। अघिसम्म तपाईँको त्यहाँ कोलपुरमा चाहिँ एकदम गर्मी थियो होइन, त्यहाँबाट माथि निस्केपछि त अब त ज्याकेट लाउने बेला भइसक्यो क्या हो। अनि यता हाम्रो अर्को साथी हुनुहुन्छ, तपाईँको नाम चाहिँ के? घर चाहिँ कहाँ तपाईँको? दैलेख हो।
तपाईँ कति
मेरो यहीँ यता अगाडि सुर्खेत जिल्ला नै पर्छ।
सुर्खेतै हो?
हजुर।
ए, यो अहिले हामी सुर्खेत जिल्लामा छौँ।
अहिले सुर्खेत जिल्लामा।
ए, अनि सुर्खेतबाट माथि मुगु जान चाहिँ कति टाइम लाग्छ?
गाडीमा तपाईँको 2 दिन।
2 दिन?
गाडीमा। जिपमा चाहिँ 1.5 दिन, हाम्रो यस्तो ट्रकमा चाहिँ 2 दिन हो।
र त्यहाँबाट मुगुको यात्रा त उही तल तपाईँको तल इटहरीबाट माथि ओखलढुङ्गा गए जस्तै रहेछ क्या, सोलुखुम्बु गए जस्तो। रमाइलो छ है पश्चिम यात्रा। ल के सो यसमा चाहिँ गाडीमा मेरो चार्जर छुट्याएको थियो, उसले गाडी फर्काएर ल्याएर यहाँ। ए ल आउँदा मेरो दाइ thank you. हेर त, भर्खर त्यो दाइले चाहिँ मेरो ज्याक बिर्सिरहेको थिएँ मैले होइन, अघि चार्ज लाउन लाउनु भएको थियो, अनि यही फर्काएर लिएर दिनुभयो यार। अनि कसरी चाहिँ थाहा पाउनु भयो भन्ने कुरा हो क्या, उहाँ घुमाएर अर्कै बाटो जानुभएको थियो होइन। सो thank you दाइ। ल है यात्रा सुरु भयो जुम्ला कालीकोटको। अब यो चाहिँ भेरी पुल, यो त डेन्जरै रहेछ त। ल ल, भेरी त डेन्जर रहेछ यार। यो चाहिँ भेरी नदीको पुल हो, एकदमै युनिक पुल छ। यस्तो चाहिँ मैले देखेको थिइनँ है, अरू पुलभन्दा यो अलि युनिकै छ। ल उर्लिएको छ भेरी त पुरै। ल हो, यो चाहिँ सुर्खेत, सुर्खेत आइपुग्यो। कुहिरोले पानी परेर होला। सुर्खेत त बबालै पो रहेछ त हो। सुर्खेत त अर्कै पो छ त यार। त्यो पहाड कटेर आएपछि त यहाँ त पुरा उपत्यका नै। आज यतै बास हुन्छ होला, काँक्रे बिहार घुमेर माथि जानुपर्छ जस्तो लागिरहेछ। सुर्खेत त दामी यार, साँच्चीकै दामी रहेछ हो। ल हेर्नु त, यो चाहिँ वीरेन्द्रनगर, राजा वीरेन्द्रले बसाएको बस्ती यतितिर कता हो।